बजार जति ठुलो बजार कहीँ छैन होला जस्तो लाग्यो। काठमाडौँको भन्दा पनि ठुलो बजार लाग्यो मलाई। कति रमाइलो, सबै हस्तकलाले हातले बनाएका सामानहरू, विभिन्न प्रकारका, विभिन्न थरीका, विभिन्न डिजाइनका हातले बनाएका जुत्ताहरू, हातले बनाएका कपडाहरू, अझ नेवारी ड्रेस हातले बनाएका बुन्दै गरेका ड्रेसहरू, कति रमाइलो, कति राम्रो, सबै हस्तकलाबाट बनेको सामानहरू रङ्गी बिरङ्गीले भरिएको पसल चकचकी झल्किरहेको देख्न पाउँदा अति आनन्द लाग्यो।
हामी चाहिँ अहिले पान्तले भक्तपुरको पान्तले दरबार जान लागिरहेका छौँ।
यो हेर्दै हेर्दै हामी भक्तपुर बजार दरबार, भक्तपुर दरबारको दरबार स्क्वायर पुगेका छौँ। हजुरलाई हाम्रो भक्तपुर बजार कस्तो रहेछ त भनेर देखाउन लागेको छु मैले। हजुरहरूलाई पनि यो भक्तपुर बजार हेर्दा आनन्द लाग्न सक्छ, किन भन्दा विभिन्न प्रकारका नयाँ नयाँ डिजाइन, नयाँ नयाँ कलर, सबै हातले बनाएका, हातले बुनिएका सामान, रङ्गी बिरङ्गी मखमली जुत्ताहरू र कति राम्रा राम्रा डिजाइनका कपडाहरू नयाँ देखेको लाग्यो। त्यो देख्दा अचम्म लाग्यो र आनन्द पनि लाग्यो। त्यो हेर्दै हेर्दै आफूलाई आनन्द मान्दै मान्दै हामी बिस्तारै बिस्तारै अगाडि बढ्दै बजारको निरीक्षण गर्दै।
यहाँको बजार धेरै ठुलो रहेछ।
बाटोहरू अति सफा सुग्घर, यति राम्रो, कुनै ठाउँमा पनि हामीले फोहोर दुर्गन्धी काहीँ पनि भेटेनौँ हामीले।
यसमा पनि यति ठुल्ठुलो बजार कि मलाई त काठमाडौँको भन्दा पनि रमाइलो लाग्यो यो ठाउँ।
बाटो यति राम्रो थियो, टुरिस्टै टुरिस्टले भरिएको भक्तपुर क्षेत्र, भक्तपुर अगाडि जहाँ हेऱ्यो टुरिस्टै टुरिस्ट, देश विदेशबाट घुम्न आउनुभएका कति रमाएका र रङ्गी बिरङ्गी जुत्ता कपडाहरू नेपालमा बनेको हस्तकलाले बनाइएको अझ यो प्रख्यात सामानहरू किन्दै हेर्दै रमाइरहेको देख्दा अति आनन्द लाग्यो। मलाई गर्व छ मेरो देश नेपाल देखेर। हजुरलाई पनि रमाइलो लागेको होला, राम्रै लाग्ला, यो हेर्दा आनन्द आउला। देख्दाखेरि पनि कति रमाइलो सुमधुर, कति आनन्दमय हेर्दा हेर्दै हामी भक्तपुर दरबार स्क्वायर पुगेका छौँ। यहाँको सबै दृश्यहरू म हजुरलाई देखाउने छु। नमस्कार।
आज मैले हजुरहरूलाई नौलो ठाउँमा ल्याएको छु, भक्तपुरको पान्तले दरबार।
हेर्दा हजुरलाई पनि आनन्द आयो होला। जाँदा जाँदै गेटको अगाडितिर दुईटा ठुला ठुला बाघको मूर्तिहरू, दुईजना लाग्छ बडीगार्ड।